म Govinda Bahadur Rai, welcome to my channel. म अहिले काठमाडौँ भेली ललितपुर जिल्ला टङ्गाल स्थित आएर यो तपाईँहरूलाई आज चाहिँ मैले यो ललितपुर जिल्ला रिङ रोडभित्र रहेका विभिन्न ढुङ्गे धाराहरूको भ्रमण गराउँदै तपाईँहरूलाई यस क्षेत्रमा रहेका ढुङ्गे धाराको अवस्था जानकारी गराउने उद्देश्यले म अहिले टङ्गाल ढुङ्गे धारामा आएको छु। ललितपुर लगनखेल नजिकै रहेको टङ्गाल यो बजार लगनखेलदेखि मङ्गल बजार जाँदै गर्दा तपाईँहरू यो बजार देख्न सक्नुहुन्छ। यो प्राचीन बजार तपाईँहरूले राम्रोसँग हेर्नुहोस्। यो प्राचीन बजार टङ्गाल बजार लगनखेलबाट पाटन दरबार स्क्वायर मङ्गल बजार जाँदाखेरि देखिने बजार, यो मुख्य बजार, प्राचीन बजार तपाईँहरू देख्न सक्नुहुन्छ। यो सँगै रहेको ढुङ्गे धारा, यो ढुङ्गे धाराको अवस्था यस्तो छ। तपाईँहरूलाई म यो ढुङ्गे धारातर्फ लगेँ। यो धारा पूर्ण रूपमा सुकेको अवस्था। पहिले हाम्रा बाजे बराजुका पालामा, हाम्रो पालामा, बाउको पालामा नभनौँ, बाजे बराजुको पालामा यही पानी, यही ढुङ्गे धाराको पानी खाएर बाँचेका थिए। यसरी प्रत्येक टोल टोलमा ढुङ्गे धारा स्थापना गरी यहाँका बासिन्दाहरूले पानी पिउने गर्थे। यो प्राचीन सहर बजार यसरी यो नेवारी भाषामा नेवारी शब्दमा लेखिएको धारा देख्न सक्नुहुन्छ। यो टङ्गाल धारा हो। यो टङ्गाल बजारमा रहेको धारा यस्तो अवस्थामा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो धाराहरू तपाईँहरूलाई मैले किन देखाउन चाहेँ भने यो भूगर्भविद इतिहासविदहरूलाई सहयोग पनि हुनसक्छ। अर्को कुरा, यो हाम्रो बाउबाजे बराजुहरूले पिइरहेको खाइरहेको पानीको ढुङ्गे धारा, त्यसैले यो धाराको ऐतिहासिक महत्त्व छ। पुरातात्विक हिसाबले पनि यो धाराको महत्त्वपूर्ण स्थान छ भन्न चाहेँ। यसै गरी अन्य धाराहरू तपाईँहरूलाई देखाउने प्रयास गर्दै जानेछु। म अब यो धाराबाट बाहिर निस्केँ। ललितपुर जिल्लामा रहेको थापाहिटी बजार देख्न सक्नुहुन्छ। थापाहिटी बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। थापाहिटी बजार यस्तो किसिमको छ। यो थापाहिटी बजारसँगै रहेको धारा। यो हिटी भनेको चाहिँ धारा, त्यही भएर यो थापाहिटी नाम राखिएको रहेछ। थापाहिटी यस्तो अवस्थामा रहेको देख्न सक्नुहुन्छ। थापाहिटी ढुङ्गे धारा यस्तो अवस्थामा छ। तपाईँहरूलाई वरिपरि देखाउन चाहेँ। ललितपुर जिल्लामा रहेका विभिन्न हिटीहरू, धाराहरू तपाईँहरूलाई क्रमैसँग देखाउन गइरहेको छु। यो असोज महिनामा खिचिएको तस्बिर हो। असोज महिनासम्ममा पानी मूल यो धाराबाट बगेको देखिन्छ। धाराबाट पानी आएको अवस्था देख्न सक्नुहुन्छ। म अहिले पाटन सुन्धारामा छु। ललितपुर जिल्लाको यो पाटन सुन्धारा प्राचीन बजार तपाईँहरू देख्न सक्नुहुन्छ। यो वरिपरि तपाईँहरूलाई घुमाएर देखाउन चाहे। पाटन सुन्धारा प्राचीन बजार, यहाँ प्यागोडा शैलीमा बनाइएको घरहरू, कलात्मक ढङ्गले बनाइएको घरहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यसरी पाटन सुन्धारामा कलात्मक ढङ्गले बनाइएका प्यागोडा शैलीका घरहरू देखाउँदै तपाईँहरूलाई यो सुन्धारा स्थित रहेको यो धाराहरू देखाउन चाहे। तपाईँको यो सुन्धारा यो परापूर्वकालमा सुनबाट बनाइएको धारा हुनाले सुन्धारा बनाइएको हो। अब अहिले त सुन्धारा नभएर पित्तलको धारा बन्न पुगेको छ। यो धारा असोज महिनामै सुकेको अवस्था। यो ललितपुर पाटन दरबार स्क्वायर सँगै रहेको धारा मङ्गहिट्टी भनिँदो रहेछ। धाराको विवरण तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। धाराको ठ्याक्कै माथिबाट लेखिएको मङ्गहिटीको मङ्गल बजारमा रहेको मङ्गहिटी पाटन दरबार स्क्वायरसँगै रहेको धाराको लेखिएको विवरण यस्तो किसिमको देख्न सक्नुहुन्छ। यो निर्माण गरिएको शक सम्वत 492, वार्ड नम्बर 12, ललितपुर महानगरपालिका वार्ड नम्बर 12, टोल मङ्गल बजारमा अवस्थित धारा।
Too much offering everywhere God. If we offer 5 5 rupees, 33 million God. Remember, 5 rupees, 5 rupees, 5 rupees. Make me poor. Because of too much.
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पर्यटक साथीभाइहरूलाई उहाँले यहाँको कुराहरू सबै बताइरहनु भएको छ।
Temple every morning. Okay, we offer
धाराको अवस्था यस्तो छ, पानी बगिरहेको अवस्था।
Color, that's the color powder. Yeah, also yes. And then when we offer, then we take the color powder back to our head.
Patan Darbar square प्राङ्गणमा हामी छौँ।
We take it back as a good luck for one day and been blessed by God.
Kathmandu city Lalitpur जिल्लामा रहेका मुख्य मुख्य धाराहरू देखाउन गइरहेछु। प्राचीन सहर यो ललितपुर जिल्लाको यो पुल्चोक नजिकै रहेको नटोलमा रहेको ढुङ्गे धारा। यो ढुङ्गे धारा पानीले पोखरीले पुरा ढाकेको अवस्था, ढुङ्गे धारा पोखरी भएको अवस्था। यो हिउँदा चैत वैशाखमा पुरै सुक्ने गर्छ। यो ढुङ्गे धारामा हिउँदमा पानी नआउने भएको हुनाले, प्रयोगविहीन भएको हुनाले यो बर्खायाममा चाहिँ पानी भरिएर ढुङ्गे धारा पनि नदेखिने अवस्थामा पोखरी भएको अवस्था यस्तो देख्न सक्नुहुन्छ। यो ललितपुर जिल्ला पुल्चोक नजिकै रहेको नटोलमा रहेको ढुङ्गे धारा। अब तपाईँहरूले यसरी यो पुल्चोक देख्न सक्नुहुन्छ। पुल्चोक नजिकै रहेको यो नटोल बजार हो, मङ्गल बजारमा रहेको नटोल बजार देख्न सक्नुहुन्छ। सँगै रहेको यो नटोल बजारसँगै रहेको ढुङ्गे धारा तपाईँहरूलाई देखाउन चाहेँ, देखाइसकेँ। यो ललितपुर लगनखेलबाट यो गर्खु जाने सहायक मार्ग देख्न सक्नुहुन्छ। यो सँगै रहेको बजार कनिबहाल भनिन्छ। ललितपुर महानगरपालिका वडा नम्बर 6 कार्यालय यहीँ कनिबहाल चोकमा रहेको कुरा जानकारी गराउन चाहे। कनिबाल चोकैमा रहेको ढुङ्गे धाराको देख्न सक्नुहुन्छ। यो कनिबालसँगै रहेको ढुङ्गे धाराको अवस्था, यो पूर्ण रूपमा सुकेको अवस्था हो। यो हिउँदा बर्खा पानी सुकेको अवस्था। अब बर्खामा थोरै मात्रामा हल्का पानी धाराबाट बग्ने गर्छ। यो प्रयोगविहीन भएको हुनाले यो पानी जमेर फोहोरी अवस्थामा रहेको अवस्था देख्न सक्नुहुन्छ। त्यसैले यो धारालाई वरिपरि बार हालेर बन्द गरेको अवस्था देख्न सक्नुहुन्छ। यो जालीले बारेर बन्द गरेको, चाबी लगाएको अवस्था छ। तपाईँहरूलाई देखाउन चाहेँ। यो ललितपुर लगनखेलबाट पछाडि रहेको सिन्चाहिटी बजार हो। लगनखेल पछाडि यो औद्योगिक क्षेत्र देख्न सक्नुहुन्छ। औद्योगिक क्षेत्रको पछाडि ठ्याक्कै सिन्चाहिटी धारा आइपुग्न सकिन्छ। सिन्चाहिटी धारा तपाईँहरूलाई म देखाउन चाहेँ। यो सिन्चाहिटीमा रहेको ढुङ्गे धारा तपाईँहरू देख्न सक्नुहुन्छ। यो ढुङ्गे धारा पूर्ण रूपमा सुकेको अवस्था छ। यहाँ लेखिएको कुरा देख्न सक्नुहुन्छ। धाराको सङ्ख्या 3 वडा नम्बर 17 मा पर्यो। टोल सिन्चा टोल, निर्माण मिति मल्लकालमा बनिएको रहेछ। पुनर्निर्माण मिति चाहिँ विक्रम सम्वत 2055-56 तिर ललितपुर महानगरपालिकाले र स्थानीय समुदायले पुनर्निर्माण गरिएको। अहिले चाहिँ यो बर्खा हिउँदामा पानी नआएको अवस्था, पूर्ण रूपमा प्रयोगविहीन भएको अवस्था छ। मूल सुकेर यो प्रयोगविहीन भएको अवस्था हो। अब यो प्रकृतिको then हो। अब यो प्रकृतिको कुरा भन्न सकिएन। यो पृथ्वीबाटै पानी नआएपछि, मूल सुकेपछि कसको के लाग्छ र? यो कसैले सुकाएको पनि होइन, यो आफसे आफ सुकेर आएको हुनाले अहिले मेलम्चीको पानी, सुन्दरी जलको पानी यो काठमाडौँ भेलीमा पिइने खाइने गरिन्छ। त्यसैले यो ढुङ्गे धाराहरूको प्रयोग विहीन भएको अवस्था यस्तो छ। तर यो ऐतिहासिक, पुरातात्विक, भौगोलिक हिसाबले यो महत्त्वपूर्ण धाराहरू मानिन्छ। त्यसैले यो धाराहरूको जीर्णोद्धार गरी यसलाई पुनर्निर्माण गर्दै संरक्षण गर्दै राखिएको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी म सिन्चाहिटी धाराबाट बाहिरिएँ। ललितपुर महानगरपालिका वडा नम्बर 6 को कार्यालयमा म आइपुगेँ। यो कनिबाल चोक हो। कनिबाल चोक देख्न सक्नुहुन्छ। अब म यसरी बिस्तारै नहिटी धारातिर म तपाईँहरूलाई लान चाहेँ। यसको ठ्याक्कै अगाडि जाँदै गर्दा जिल्ला शिक्षा कार्यालय भनिन्थ्यो पहिले, अहिले जिल्ला शिक्षा इकाइ भनिन्छ क्यारे। हो, त्यो जिल्ला शिक्षा इकाइ हुँदै नहिटी धारा पुग्न सकिन्छ। शिक्षा कार्यालयसँगै नहिटी धारातिर तपाईँहरूलाई म लान चाहेँ। यो ललितपुर जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइ ललितपुरको कार्यालय भवन यसरी सँगै रहेको नहिटी धारा, शिक्षा कार्यालयसँगै रहेको नहिटी धारा देख्न सक्नुहुन्छ। यो नहिटी धारामा अहिले पानी बगिरहेको अवस्था, मूलबाट पानी बगिरहेको अवस्था हो। यो ढुङ्गे धाराबाट पानी आइरहेको अवस्था देख्न सक्नुहुन्छ। तर तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने यो चैत वैशाखतिर त यो धारा पनि सुक्ने गरेको छ। यो धारा मैले जाने बुझेअनुसार 35-40 वर्ष अगाडि यो धारा हिउँद महिनामा पनि यो धाराबाट पानी बग्ने गर्थ्यो, यो मूल सुक्दैन थियो र त्यस पश्चात पानी बर्खायाममा चाहिँ आउने, हिउँदा महिनामा फागुन चैततिर सुक्ने गरेको पाइन्छ। यो नैटी धारा हो। नैटी बजारसँगै रहेको, यो शिक्षा कार्यालयसँगै रहेको धारा। यो लगनखेल बजारदेखि ठ्याक्कै 5 मिनटमा हिँडेर आइपुगिन्छ यो धारामा भन्न चाहे। यस्तो छ यो धाराको अवस्था। तपाईँहरूलाई वरिपरि यो धारा अगाडि उभिएर दृश्यहरू देखाउन चाहेँ। म ललितपुर जिल्ला लगनखेल चोकमा आइपुगेँ। यो लगनखेल बस पार्क देख्न सक्नुहुन्छ। अब यो लगनखेल चोकसँगै रहेको धारा चाहिँ देखाउन चाहन्छु म तपाईँहरूलाई। धाराको अवस्था तपाईँहरूलाई देखाउन खोजेँ। यो ललितपुर जिल्ला लगनखेल बस पार्क नजिकै रहेको धारा देख्न सक्नुहुन्छ। यो धारामा पानी बगिरहेको छ। यो बर्खायाममा पानी मूल फुट्ने गर्छ, हिउँदमा पूर्ण रूपमा सुक्ने गरेको देख्न सक्नुहुन्छ। ल, यो लगनखेल बस पार्कसँगै रहेको नमुना +2 कलेजसँगै रहेको ढुङ्गे धारा। यसरी यो ढुङ्गे धारासँगै वरिपरिको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। तपाईँहरूलाई वरिपरि क्यामेरा घुमाएर यो ढुङ्गे धाराको दृश्य अवलोकन गराउन चाहेँ। यसरी यो ढुङ्गे धाराहरूलाई चाहिँ महानगरपालिकाले संरक्षण गरिरहेको कुरा पनि यहाँहरूलाई बताउन चाहेँ। यो पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले र यो भूगर्भ विज्ञानको हिसाबले महत्त्वपूर्ण मानिएको धाराहरू महानगरपालिकाले संरक्षण गरिरहेको, जीर्णोद्धार गरेर संरक्षण गरिरहेको कुरा पनि यहाँहरूलाई अवगत भएकै कुरा हो। यसरी चाबी लगाएर संरक्षण गरिरहेको कुरा पनि देखाउन चाहेँ। यसरी ललितपुर महानगरपालिकाले धाराहरूलाई जीर्णोद्धार गरी संरक्षण गरिरहेको अवस्था। यसरी संरक्षण नगर्ने भने जथाभावी प्रवेश गरेर, मानिसहरू प्रवेश गरेर फोहोर मैला गरेर यो धाराहरू टुटफुट हुन सक्छ। त्यसैले यो रङरोगन गरेर धारालाई, ढुङ्गे धारालाई जीर्णोद्धार गरी यसरी सुरक्षित संरक्षण गरिरहेको अवस्था तपाईँहरूलाई देखाउन चाहेँ, भन्न चाहेँ। म ललितपुर जिल्ला जावलाखेल स्थित सुन्दर सहर बजार अगाडि आएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो सुन्दर जावलाखेल चोक, ललितपुर जिल्लाको जावलाखेल चोकमा म उभिएर तपाईँहरूलाई यो दृश्यावलोकन गराइरहेको छु। जावलाखेल चोकलाई वरिपरि निहालेर भिडियो मार्फत अवलोकन गर्नुहोस्। यस्तो छ सुन्दर जावलाखेल। तपाईँहरूलाई म यसरी अगाडि आज चाहिँ यो ललितपुर जिल्लामा रहेका ढुङ्गे धाराहरू देखाउने क्रममा जावलाखेल स्थित रहेको ढुङ्गे धारातर्फ तपाईँलाई लान चाहेँ। जावलाखेलको ढुङ्गे धारातर्फ अगाडि बढिरहेको छु। यो जावलाखेल स्थित रहेको ढुङ्गे धारा हो। ढुङ्गे धाराको पछाडिको अवस्था यस्तो छ। पछाडिबाट यो ढुङ्गे धारालाई निहाल्दा यस्तो देखिन्छ। म अगाडिको भागबाट म देखाउन चाहेँ। म अगाडिको भागतिर लागेँ। यताबाट यो भागबाट ढुङ्गे धारा नदेखिने रहेछ। धाराको वरिपरिको भाग चाहिँ देखियो, ढुङ्गे धारा चाहिँ देखिएन। त्यसैले म अर्को भागबाट देखाउन चाहेँ। म यता ढुङ्गे धारातर्फ लागेँ। यो जावलाखेल चोकसँगै रहेको ढुङ्गे धारा, तपाईँहरूलाई म ढुङ्गे धारातर्फ लागेँ। यो ढुङ्गे धारामा थोरै पानी, मूलको पानी बगिरहेको अवस्था, तर यो हिउँदा महिनामा पूर्ण रूपमा सुक्ने गर्छ। अब तपाईँहरूलाई म यहाँ ललितपुर महानगरपालिकाले टाँसेको देखाउन चाहेँ। यो यसरी ललितपुर महानगरपालिकाले टाँसेर राखेको जानकारीमूलक कुराहरू। धाराको सङ्ख्या 1, वडा नम्बर 4 अन्तर्गत पर्दछ। टोल जावलाखेल। निर्माण गर्ने जानकारी नभएको, निर्माण मिति चाहिँ मल्लकालमा बनिएको धारा हो। पुनर्निर्माण मिति विक्रम सम्वत 2069, ललितपुर महानगरपालिका। यसरी यो ढुङ्गा धारा देख्न सक्नुहुन्छ। यो ललितपुर महानगरपालिकाले निर्माण पुनर्निर्माण गरी संरक्षण गरिरहेको अवस्था। यो काठमाडौँ उपत्यकामा रहेको यो ढुङ्गे धाराहरू ऐतिहासिक, पौराणिक, पुरातत्व हिसाबले अति महत्त्वपूर्ण धाराहरू अहिले यो बस्ती विकाससँगै काठमाडौँमा जनसङ्ख्या बस्ती विकास बढेसँगै निर्माण कार्यहरू बढ्दै गएर यहाँको जनघनत्वको चापले गर्दाखेरि, बसोबासको चापले गर्दाखेरि ढुङ्गे धाराहरू सुक्दै गएको कुरा पनि यहाँलाई अवगत गर्न चाहेँ। कसैको लापरवाहीले सुकेको होइन, यो प्रकृतिको then हो। त्यसैले यस्तो अवस्थामा यो ढुङ्गे धाराहरूलाई ललितपुर महानगरपालिकाले संरक्षण गर्दै आएर जीर्णोद्धार गरिरहेको कुरा पनि अवगत गर्न चाहेँ। उहाँहरूलाई ललितपुर महानगरपालिकालाई धन्यवाद छ। अब यसरी बाहिर म एक्जिट भएँ म। यो जावलाखेलमा वर्षको एकपल्ट रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा पनि यही जावलाखेल चोकमा मनाउने गरिन्छ। यसरी घुम्दै आउँदा, ओहो भाइ, कताबाट आइपुग्नु भयो यहाँनिर?
म यसो काठमाडौँ गएर आएको भाइ।
ए, काठमाडौँ आइपुग्नु भयो। म चाहिँ यसो ढुङ्गे धाराहरूको, ललितपुर जिल्लामा रहेको ढुङ्गे धाराहरूको भिडियो बनाउँदै हिँडेको। यो ढुङ्गे धाराहरूको बारेमा केही थाहा छ तपाईँलाई, ललितपुर जिल्लाको ढुङ्गे धाराहरू?
यो ढुङ्गे धारा परपुरकालदेखि, राणाकालीन पालादेखि थियो। यहाँ यो राणाको यो सबै जावलाखेल भने राणै राणाहरूको दरबार हो।
हजुर हजुर।
अब यो हिजोको युगमा चाहिँ नि तपाईँको यो ढुङ्गे धारा राणाहरूले युज गर्थे। अब अहिले देशमा राणाहरू पलायन भए।
तर यो ढुङ्गे धारा त मल्लकालमा बनाइएको अरे नि त।
हजुर, परपुरकालमा अब तपाईँको हिजोको लिच्छवी कालमा अब कुन चाहिँ नि राजाले बनाएका हुन्।
हो। जावलाखेल हुँदै डिएभी कलेज हुँदै पछाडि पश्चिमतिर जाँदै गर्दा धोबीघाटको धोबीधारा, ढुङ्गेधारा पुग्न सकिन्छ। म यसरी जावलाखेल पछाडि डिएभी कलेज हुँदै धोबीघाटको धारातिर अगाडि बढिरहेको छु। डिएभी कलेजसँगै the residency, Vajra and Shangri-La apartment हुँदै यो इक्विटी मार्ग पूर्व गल्लीतिर हुँदै जाँदाखेरि धोबीघाटको ढुङ्गेधारा पुग्न सकिन्छ। म यसरी अगाडि बढ्न चाहन्छु। यसरी म वज्र एन्ड साङ्ग्रिला एपार्टमेन्ट हुँदै धोबीघाटको यो धोबी धारा, ढुङ्गे धारामा आइपुग्न लागे। यो ढुङ्गे धारा चाहिँ अलिकति एकान्तमा रहेको र यो बाह्रै मास हिउँदा बर्खा पानी आइरहने मूलको पानी, यो कहिले पनि नसुक्ने यो मूलको पानी यहाँ यो धारामा, ढुङ्गे धारामा उपलब्ध हुन्छ। भाइ, यो एकदम सफा ढुङ्गे धारा पानी तपाईँहरू देख्न सक्नुहुन्छ। यो ललितपुर जिल्लाको एक मात्र ढुङ्गे धारा, कहिले नसुक्ने, बाह्रै मास हिउँदा बर्खा यो धारामा पानी सुक्दैन। यो मूलको पानी बाह्रै मास नसुक्ने ढुङ्गे धारा तपाईँहरू देख्न सक्नुहुन्छ। यो धोबीघाटमा दुई ठाउँमा धारा अवस्थित छ। यो एउटा ढुङ्गे धारा, त्यसको ठ्याक्कै दक्षिणमा अर्को धारा, यता जावलाखेलबाट किर्तिपुर जाने बाटोमा ढुङ्गे धारा देख्न सक्नुहुन्छ। यो चाहिँ यता साङ्ग्रिला, वज्र साङ्ग्रिला रेसिडेन्सीको पछाडिको ढुङ्गे धारा हो। यो धोबीघाटमा दुईटा धारा, दुई ठाउँमा धारा बाह्रै मास नसुक्ने अवस्थामा देख्न सक्नुहुन्छ। यो ढुङ्गे धारा पछाडि ढुङ्गामा कुदिएको लिपि देख्न सक्नुहुन्छ, तर यो बुझ्न सकिँदैन। यो पुरानो भाषा लिपि अनुसार लेखिएको हुनाले यो ढुङ्गामा लेखिएको अक्षर अहिलेको हामी तपाईँले बुझ्न गाह्रो हुन्छ। यसरी देखाउन चाहेँ। तपाईँहरूलाई यो धोबीघाटको ढुङ्गे धारा देखाउँदै यही धोबीघाटमा रहेको अर्को ढुङ्गे धारातर्फ तपाईँहरूलाई लान चाहेँ। म यसरी अब यो धाराबाट अगाडि बढ्दै अर्को धारातिर म बढ्दै जाँदै गर्दा देखिने दृश्यहरू, त्यस क्षेत्रमा देखिने दृश्यहरू अवलोकन गराउन चाहन्छु। अब म अहिले जावलाखेल हुँदै, डिएभी कलेज हुँदै, वज्र एन्ड साङ्ग्रिला एपार्टमेन्ट हुँदै, धोबीघाटको धारा, ढुङ्गे धारा हुँदै अर्को धारातर्फ म यहाँ यसरी जाँदैछु। यो जावलाखेलबाट किर्तिपुर जाने पिच बाटो हो। हामी यसरी सिधै जाने हो भने जावलाखेल भएर किर्तिपुर जान सकिन्छ। अब म यसरी तपाईँहरूलाई यहाँ धोबीघाटको ढुङ्गे धारातर्फ लान चाहेँ। म धोबीघाटको ढुङ्गे धारातर्फ अगाडि गइरहेको छु। यसरी ललितपुर जिल्लामा ढुङ्गे धाराहरूको ललितपुर महानगरपालिकाले जीर्णोद्धार गर्दै संरक्षण गरेको देख्न सकिन्छ। यो ललितपुर महानगरपालिका र सरकारको सम्पत्ति भएको हुनाले यो ललितपुर महानगरपालिकाको कर्तव्य पनि हो र महानगरपालिकाले कर्तव्य निभाइएको, पूर्ण पालना गरेको, उहाँहरूले संरक्षण गरिरहेको, सुधार गरिरहेको देख्न सकिन्छ। तपाईँहरू यो धोबीघाटको ढुङ्गे धारा देख्न सक्नुहुन्छ। यो ढुङ्गे धारा हिउँद बर्खा कहिले नसुक्ने ढुङ्गे धारा हो। तपाईँहरू देख्न सक्नुहुन्छ, यो ढुङ्गे धारा हिउँद बर्खा यसरी पानी, मूलको पानी आइरहने, यो क्षेत्रलाई खानेपानीको यही धाराबाट सुविधा भइरहेको कुरा पनि यहाँलाई अवगत गराउन चाहन्छु। अहिले सुन्दरी जलको पानी, मेलम्चीको पानी काठमाडौँ उपत्यकामा आइरहे पनि यो ढुङ्गे धाराले पनि केही यहाँका बासिन्दालाई स्वस्थ पानी, स्वच्छ पानी, मूलको पानी पिउने रहर मेटाइदिएको पाइन्छ। र यो पानीको अभाव हुँदाखेरि यो ढुङ्गे धाराबाट पानीको अभाव पूर्ति भइरहेको कुरा पनि सबैलाई जानकारी गराउँदै यहाँ अगाडि भएको बुढानीलकण्ठको मूर्ति पनि देखाउन चाहन्छु। र यसरी यो धोबीघाटको ढुङ्गे धारा देखाउँदै म तपाईँहरूसँग पनि बिदा हुनु पर्ला। यसरी यो ढुङ्गे धारा, धोबीघाटको ढुङ्गे धारा देखाउँदै तपाईँहरूसँग बिदा हुनु पर्ला। मेरो भिडियो हेरी सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला भन्दै तपाईँहरूसँग बिदा चाहन्छु। हस्त, नमस्कार।